हेलो नमस्ते साथीहरू, स्वागत छ आजको न्यू डे न्यू ब्लगमा। सम्पूर्णमा नमस्ते अनि शुभ बिहानी सबैजनालाई। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् है, तर आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुहोस्। अहिले चाहिँ त्यही हो, घरकै उठ्ने बित्तिकै कचाकुचुक हो। म अब भाउजूकोमा एकछिन बाख्रा बस्तु के छ कसो छ होइन हेर्नुपर्ने हुन्छ। हाम्रो पनि बाख्रा बस्तुलाई घाँस हाल्नुपर्ने हुन्छ, घर के कसो गरेको छ हेर्नुपर्ने हुन्छ साथीहरू। अब यहाँ घरमा भनेको अहिले ऊ मात्रै छ नि त, हाम्रो हिरो मात्रै छ। पहिला चाहिँ म घाँसहरू झार्छु अनि अब फोहोरहरू छ भने म सफासुफाइ गरिदिन्छु।
पर कान्छी भाउजूको सुँगुरहरूको उतापट्टितिर खोस्रेहरू काटेर ल्याउनु पर्छ हौ।
केहरू तपाईँ पनि हिँडेको?
खोस्रेहरू। अँ
ल हेर्नु, ल आउनु आउनु आउँछु।
टोपी बोक्न
के बोक्नु आँटेको?
बसिया
ए यसले भइहाल्छ त। आउनु आउनु आउनु। ल साथीहरू, आमा छोरा चाहिँ लाग्यो। आज आउँछ छुट्टीहरू कि कहिले आउँछ?
अब जहिले आओस् न हौ, के काम छ त हौ यहाँ?
3-4 दिन पो भयो त हाम्रो छुट्टीहरू।
हेर न त, घाँस हिचेको छैन।
घाँसै खाएको छैन क्या साथीहरू।
अन्त
मैले हिजो बाँधिदिएको जस्तोको त्यस्तै छ घाँस यहाँभित्र।
के चाहिँ गर्नु त? यहाँ हेर न, त्यसै घाँस खेर के पो गर्नु यसलाई त?
अहिले यस्तो छ भने दिउँ न हक्ने गरी। भाउजू आउँदा बनाइराखौँ न, हुँदैन?
घाँसै हिचेको छैन हौ, यसलाई त निकालिदिनु पनि पानी परिरहेछ।
अन्त भाउजू आउँदा बनाइराखौँ न भनेको, हुँदैन?
ए यस्तो राम्रो घाँस दिँदा पनि खाँदैन भने के गर्नु यिनीहरूलाई?
हेर त नि, कोही खाएछ नि, मात्यो क्या अब।
के चाहिँ दिनु होला? यसको आमाको कन्डो दिनु होला यसलाई।
आमाको कन्डो दिनु होला यसलाई।
निकालिदिनु पर्छ यिनीहरूलाई।
जुक्का हुन्छ जुक्का। ए यहाँ निभार रहेछ त, निभार लैजाउँ न।
खाँदैन, यत्तिकै कहाँ खान्छ यी निभारा सिनिभाराहरू।
कसले खान्छ हौ यिनीहरूले?
कस्तो भयो भाउजूको सुँगुरहरू?
हेर कहाँ सर्भर हुन्छ हौ दाउरा घारीतिर आमा, कहाँ छिरेको तपाईँ?
कहाँ हुन्छ हौ सर्पा?
ल यहाँ चाहिँ अब हामी खस्रेहरू के के घाँस हुन्छ त्यो हामी झार्छौँ। यो निभारो खान्छ कि खाँदैन? सर गनायो, सर्प हुन्छ, सर्प हुन्छ है आमा।
भन्दा चाहिँ साह्रो हौ।
बकेन झर्नु कि नै?
अहिले कहीँ खाएको छैन।
त्यो त बकेन त होस् होला हौ। हो त्यस्तोहरू भयो काट्नु त। अलिकति झार्दै हाम्रोले त खान्छ त निभारो।
अब एक दुई दिनमा निकालिहाल्यो।
हाम्रो कान्छी भाउजूहरूको सुँगुर आमामामा कत्रो कत्रो भइसकेछ हौ। यहाँ के साह्रो फस्टेको सुँगुर। ल फाइनल्ली आमा छोराले यति घाँस चाहिँ झार्यो दुइटालाई। यहाँ एउटा हिरोनी छ, ऊ घाँसै नखाइ बसेको, बकेन घाँस।
हेर बोका।
त्यतिले हुन्छ होला।
अँ हुन्छ हुन्छ, ऊ त्यो खाँदैन होला हाम्रोले पनि।
खाँदैन त यो त बाँधिदिनु त।
लैजाउ न, बाँधिहाल्छ।
जुका छ
अँ
सबै त बाँधिदिनु होइन नि यो, होइन हाम्रोलाई सबै त बाँधिदिनु होइन नि हाम्रोलाई।
के होइन, अलिक थोरै
त्यही त हो त पनि लगाइदिनु एउटा। उसलाई अरू अरू घाँस, अरू अरू घाँस हुन्छ मिठो गरी खानु अरे।
चमेलीलाई बाँध्नु पर्ने थियो, कता गयो त्यो?
यस्तो छ कि यो दुइटा मातिएर
एउटा डोरी पनि बाख्रालाई घाँस बाँध्ने गतिलो राख्दैन।
नरिवलको डोरी राखेको आज सुटीमा। हो नि त।
के भन्नु र, यस्तो मान्छे सासू भइसक्यो, सम्धिनी भइसक्यो,
अलि लामो बनाएर पर घाग उयो लगाइदिनुपर्छ।
अलिकति बल गरेर तानिदिउँ भने च्वाट्टै फुटिजान्छ।
गाह्रो छ मेरी आमालाई पनि सासु हुनु, सुड्डी नै सासु भइसक्यो, झन् मेरी आमा त महा सासु।
म भन्दा पनि छिटो सम्झिने भइसक्यो, मेरो भन्दा छिटो सम्झिनेहरू भइसक्यो।
के अरे
एउटा गट्टी त केही गर्दैन,
खायो जुक्काले?
मकै दियो भने खाने
मकै दियो भने चाहिँ खान्छ?
खान्छ।
चिङ्ला पो रहेछ त अनि। ल
रोटेले यत्रो भन्तेरे बनाइदिइहाल्यो नि।
खोइ रोटेले
यहीँ चिलेछ हौ।
ल फुलिन्छ पो त अब यो।
उयो कसैले लु
लु घाँस बोक्नु।
बोक्दिनँ।
ल साथीहरू अब यो हाम्रोलाई अलिअलि मात्रै काट्न,
अन्त यति।
कति फुल्छ पो त्यो त। ल तँ फ्याँक, तँ फ्याँक, म यहाँ बढाल्ने, तँ त्यो फोहोर लिएर आउने। तँ फ्याँक, त्यो टिपेर फ्याँक। यो कहाँबाट ल्याइस्, यो कहाँबाट ल्याइस्, त्यहीँबाट फ्याँक। मैले भर्खर त्यहाँ यहाँ म सफा गर्ने, तँ फेरि बाहिर गएर फोहोर लिएर आउने। तँलाई मैले मुत्नु छोडेको थिएँ कि त्यो फोहोर लिएर आइज भनेको त्यहाँ। त्यो फ्याँक फ्याँक भनेको। उ त्यो उयो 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 फ्याँक, उयो खोस्टा, त्यो खोस्टा कहाँबाट ल्याइस् त्यहीँ लैजा, त्यहाँबाट ल्याइस् त्यहीँ लैजा, छिटो छिटो छिटो। घरमा आमा बाउ नहुँदा घर सफा गरेर बस्नुपर्छ कि तेरो झन् फोहोर लिएर आउँछस् जाँठा। त्यो खोस्टा फ्याँक। तँलाई मैले हक्नु छोडेको कि त्यो खोस्टा लिएर आइज भनेको छु। जा त्यो खोस्टा फ्याँक, छिटो खोस्टा फ्याँक है। आज त मर्छस् आज मेरो हातबाट फेरि। नमस्ते गर, नमस्ते। गल्ती गर्दिनँ, अब गल्ती गरिस् भने तेरो म नमस्ते, अब गल्ती गरिस् भने तेरो म ढाड फुस्काउँछु फेरि म, बुझिस्? तेरो म सफा गर्ने त फ्याल्ने जाँठालाई। यहाँ जा छेउमा, यहाँ यहाँ जा, यहाँ बस, बस लु, बस, गुड। हात दे, हो, अर्को दे, अर्को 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 अर्को। नमस्ते होइन, यहाँ हात राख, अर्को दे, हो गुड, अर्को दे, यो होइन अर्को, गुड, अर्को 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 दे भन्छु, अर्को अर्को दे। तेरो त्यहाँ मुनि लिपस्टिक देख्यो त्यहाँ, उता जा, पर गएर बस्लु, बस्लु, पर भित्रमा, भित्तामा गएर बस, भित्तामा हौ त्यहाँ बस, गुड। सुत छिट, सुत छिटो, सुत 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 भन्छु। हजुरले यहाँ त किर्न ल्याएछ नि त त्यसले, यसो गर त, किर्न ल्याएर जाँटा। अनि सब घर फोहोर गर्दै बस्नुपर्छ, जता पायो त्यतै हग्दै बस्नुपर्छ। भरे आमा आएर तेरो गु खिस्किने गरी हान्ला जाँटा। त यो घरको गेटली होइन अहिले, त यो घरको गार्ड होइन, यो घरको त डेन्जर गार्ड होइन त। त्यहाँबाट म साथीहरू हामी देवर भाउजू झगडा ल्याङल्याङ मात्रै गर्ने होइन, होइन, चट्टै यसरी सक्क सफा तरिकाले म यसो अहिले चाहिँ भाउजू नहुँदा कोही पनि छैन, भाउजू मात्र होइन कोही पनि छैन होइन, कोही भ्याएको छैन। दाइ अब बिहानै गाडीमा जान्छ। त यहाँ अघि पुरै भेगुदाको गुवै गुयो थियो, पल्लोपट्टि वल्लोपट्टि होइन, सबै मैले सफा गरिदिएको छु। किनभने घरमा कोही छैन नि त अहिले, भाउजू पनि विशेष कामले माइत गएको छ, त्यही भएर हो सट्ट सफा गर्दा यहाँ धुलै धुलो पुरै कचडै कचडा थियो। यस्तो कचडाहरू लिएर यसले राख्छ यो फुच्चेले, यसको काम हो यो। एकछिन छोडिदिनुपर्छ कि के बोकेर आउँछ क्या। अहिले कति लगभग 3-4 दिन भइसक्यो भाउजू घरमा नभएको, मतलब माइत गएको, पुरा कचडा थियो। अहिले चाहिँ मैले सक्क सफा गरेर छोडिदिएको छु। अब भरे फेरि उस्तै बनाउँछ यसले। यो छ मेन चाहिँ अहिले यहाँ यताबाट म बाँधिहाल्छु अहिले। सबैले अब ल्याङ ल्याङ लुङ लुङ गरेको मात्रै देख्नुहुन्छ होला, तर पर्दाखेरि यसो मान्छे नहुँदा यसो पनि गर्नुपर्छ है साथीहरू। अब भाउजूले पनि अब हामीलाई पर्दा ओर्दा हामीलाई भाउजूले पनि गर्दैछ होइन, एकअर्कामा आफन्त भनेको त्यही हो। हजुर साउनको गिफ्ट के किनिदिउँ भन्छु झन्।
पर्दैन, मसँगै छ सबै लुगा छँदैछ, साउनको चुरा छँदैछ, चुरे घन्के के जाति के जाति ठन्के
केराती ठन्के।
अनि त्यसो भन्दैन, नलगाए त्यस्तोहरू त मासलालाई।
नलगाए त्यस्तोहरू त मासलालाई।
के भनेको?
अनि के चुरी झन्के के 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 जाति
गीत गाएको।
मेहन्दी झन्के भन्ने के के भन्दैन त।
लु अब त्यसो भए अब उठ्नु अब अलिकति।
अहिले म यहाँ लुगामा छु यस्ता मैले दाँत मलिसकेको छु, मैले दाँत मलिसकेको छु।
मैले दाँत मलिसकेको छु।
दाँत बोलिसकेको छु।
पिना जिम गर्ने मान्छे डाइटिङ
जे पायो त्यही बोल्छ घरिघरि गीत पनि कस्तो गाउँछ गाउँछ भने नि। के भयो? के भयो? किन अनुहार बिगारेको भन्न आमा? के भयो?
तेरो त पात नगनाउने होइन
कहाँ गनायो त अनि?
र त भागिस उठेर 3 मिनट गनायो होला हौ,
3 मिनट गनायो होला हौ।
3 मिनट गनायो होला। मेरो पात बनाउँदैन नि।
बन्दै गनाउँदैन रहेछ जाँठो।
हेर न अब के गर्नु थाल्यो यी अब
यहाँ रातिको बोडीमा यता आइगयो। ठेलेर खाङ्रा लगाइदिने बेला भयो। खन्ती ल्याउ त।
के चाहिँ गर्नु आँटेको होला?
यहाँ उयो गर्न यता भनिदियो झन् गर्नु ल्याइदिँदा पनि के चाहिँ गर्न आँटेको पो भन्छ हौ। यसलाई यता यहाँ आइगयो भने
त्यो न त्यो लाउँदा चाहिँ आउँदैन।
यता ठेलेपछि आउँदैन।
यति लामो लामो भइसक्यो त उयोहरू, त्यो काटिदिनु छोडेर।
के
ओ मुट्टोहरू त्यो मुन्डाहरू काटिदिनु, काट्दिने
मुन्टा काटेर त कहाँबाट फल्छ तँलाई?
किन फल्दैन? त्यो मुन्डा मात्रै यति लामो लामो अन्त भोलि त्यो लाएर मात्रै कहाँ हुन्छ, आइहाल्छ।
अन्त यता यता जाओस् न बरु, यता खाङ्रा लगाइदिनुपर्छ।
मुन्डा यहाँ यहाँ यहाँ। हेलो, त्यो हो, त्यो हो।
केही पनि भएको छैन।
मेरो आमा किन अनि कराएको? आमा के भयो?
कहाँ गइस् भनेर कराएको
कहाँ गइस्? अनि कहाँ जानु भने डोनहरू घरमै हुन्छ नि। म त किन चिच्यायो करायो भन्छु नि।
हिरोले टुक्रै टुक्रा बनाइदिएछ।
के अरे
के हिरोले हौ जेठीको कुकुरले अब बुझैले पैसा छैन भन्छ नि त।
अँ।
कसले चाहिँ?
जेठा बुबु हौ, त्यहाँ नुहाउँदा के गर्दा पैसा खसाएछ होइन जेठा बुबुले।
ए
1000 रुपियाँ पैसा टुक्रै टुक्रा टुक्रै टुक्रा काटिदिएछ। अन्त चिच्चाको
हजार कति?
बिचरा कति उ गरेर कमाउँछ,
हजारको नोटै
हजारको नोटै कहाँबाट अनि हजारको नोट चाहिँ कसले दियो?
त्यहाँ नुहाउँदाखेरि खसायो होला।
होइन, हजारको नोट चाहिँ कसले दिएको थियो र?
अनि उसको हुँदैन
भत्ता थापेको जस्तो हुन्छ त।
के थापेको हुन्छ कि उहीसँग छ नि पैसा कति खाएछ चिच्चाको झन् मुसाले हुन्छ त नि।
ए, कहाँ त्यो भन्नु के भएको?
जे भन्दा नि भइगयो नि।
त्यो भएन। अब हिजो हानेको फोल्डिङले चित्त बुझेको छैन जस्तो छ, फेरि त्यहीँ बस्दैछ, डिलमै बस्दैछ।
अनि कहाँ बस्नु त?
कि यहाँ बस्नु कि त्यहाँ बस्नु भनेको। अनि पिसाब फेर्नु जानु पनि सजिलो हुन्छ कि त्यहीँ भित्रै बस्नु कि भित्रै पिसाब फेर्नु।
सोच्ला होइन
रात यहाँ सुनिरहेको छु।
भन्दा भन्दा सुन्दैन अनि के भन्नु,
होइन बस्नु भनेको।
जति भन्दा पनि लाग्दैन। कुनै कुनै उयोमा त त्यस्तो चित्त नबुझ्ने हो, ढिट गर्छ नि जिद्दी। अब अन्तर्वार्ता लिउँ न त साथीहरू, यहाँ 1000 रुपियाँको सवाल पो छ त हौ भने। के भयो अरे?
ए
1000 रुपियाँको सवाल छ त नि यहाँ त। खोइ 1000 रुपियाँ
सबै मुसाले यता चेताएको
खोइ अनि?
ती माथि पोको पारिदिएर चलाउनु नहुने पनि बनाएर अनि टुक्रा टुक्रा मसिनो यस्तै मसिनो बनाएर
कोही लिएर आउनु त,
त्यो के गर्नु त?
हेरौँ न भास। के किनेर खानुपर्छ हौ।
के हो किन्छ हौ त्यो टुक्रा टुक्रा यतो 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 भएको।
कहाँ झरेको थियो? कहाँ झरेको थियो?
कहाँ झरो झरो यहीँ यहीँ त्यो होला नि त्यो।
ओ हिरो, तैँले पैसा च्यातिस् अरे? ओइ पैसा च्यातिस् तैँले? आपाको पैसा च्यातिस् हो? सुरुक खुरुक गर्ने साला सुटुक्क गएर त्यहाँ के के किनेर खानु पर्दैन दोकानमा?
के के किनेर खानु पर्दैन दोकानमा?
पैसा लगेर तँलाई सेत्नुपर्छ त्यत्रो। हजारको नोट पो त नाट्यो, कत्रो चेतेको नि। ओइ ओइ, हजारको नोट किन चेतिस् तैँले? हजारको नोट चेतिस् तैँले? हो, बिचको रमाइलो हान्दैछ।
त्यो मेरो हातमा हुन्छ पनि हुँदैन पनि भन्थेँ म पहिले नै।
किन?
हुन्थ्यो कहिले यता घरि गोजीमा घरि कता हुन्थ्यो, कता कता कसले कसले खोज्दा पनि नपाउने, त्यो हराएको जत्तिकै भएको थियो।
अनि के के किनेर खानु नि गएर अनि किन पैसा चाहिँ चेपिराख्न त नि? हाँ,
त्यो नल्याएको, खानु नल्याएको त्यो।
भोकैबाट दिनभरि बसिरहेको हुन्छ, यसो पैसा झन् के के किनेर खानु। यहाँदेखि बसेको हिँड्नु छैन, डुल्नु छैन, अलिअलि हिँड्नु, दोकानसम्म पुगेर के के खाएर आउनु बरु, खान लागेको चिजहरू। हो त नि, त्यो चेप्दा चेप्दा गरेर अनि ऊ अहिले भ्याइँदैन त सबै कुकुरले।
त्यो के त्यो कुखुरा हो त्यो, के त्यो कुखुरा हो त्यो पारी।
कहाँ हो? आँखा त नि टक्किलो रहेछ त नि।
म यो बडी बन्द भयो नि।
अनि कुखुरा हान्दा देखिरहेको छ त नि त्यत्रो पारी।
यो त देखिन्छ, देख्छु नि त यो पनि।
ए त्यसले चाहिँ देख्छ?
अर्को चाहिँ देख्नु।
यो त बन्द भयो।
आम्मा, त्यत्रो पारिपट्टिको कुखुरा देखिरहेको थियो बाबाले। अनि 1000 रुपियाँ नदेख्नु नि।
त्यो नलेखेको, खानु नलेखेको त्यो।
भयो भने खाँदैन क्या बुढोहरूले पैसा। मन परेको चिजहरू ड्याङडुङ खानु। लास्टमा हेर त ढुट्टो बनाइदिएर किमै भने खोइ कहाँ छ त्यो पैसा? खोइ हेरौँ, खोइ पैसा म साटेर ल्याइदिन्छु ब्याङ्कमा लगेर।
काट्दैन त्यो।
ल अब बाबासँग पैसा टन्नै छ जस्तो छ, अरू अरू पनि नोट पनि हेर्नु पाइन्छ जस्तो चाहिँ।
हेर्दा हेर्दाखेरि।
अरू 5-6 वटा हजार हजारको निक्ल्यो भने त काम भइगयो त नि। ल त्यहाँदेखि यहाँ च्यातेको अहिले कुकुरले खाइदिएको पैसा ल्याउनु जाँदै हुनुहुन्छ उहाँ। रनिङ हान्नु, रनिङ रनिङ त्यो रनिङ नहिँडेरै खुट्टा चाहिँ बसिसक्यो। हाम्रो बाउ फाल दाजुभाइ मध्ये जेठा र कान्छा चाहिँ यस्तो भइसकेछ, गाह्रो छ। खोइ हौ, कहाँ फाल्यो बाबाले? ए जोत्दो रहेछ बुढा।
म आउँदैछु।
लु लु आउनु यहाँ। बाबाले यहाँ कहाँ 1000 रुपियाँ ढुट्टो बनाएको छ अरे हिरोले भनेर यहाँ खोजेको त छैन त भने टाँसेर।
त्यो र म
खोइ खोइ त नि गोजीमै राखिरहेछ क्या बाबाले।
के गोजीमा राख्ने हौ?
खोइ ल्याउ न त, ल्याउनु खोइ। यो यो रहेछ है। म अलिकति देखिरहेको छु पैसाको टुट्टो देखिरहेको छ साथीहरू मैले। ओइ यहाँ अरे तैँले के गरिस्? हँ, आपाको पैसा तैँले के गरिस् भन् त? कस्तो फोटालाई नि यसले भेटाएको रहेछ साथीहरू, यसले भेटाएर चाहिँ हजुर यहाँ आइज भाउजू। आम्मामामा, ओ my God, 1000 रुपियाँको नक्सै बदलिदिएको रहेछ यार। आम्मामामा, यस्तो त बनाइदिएको रहेछ नि। यो त कसरी टाल्नु हौ?
त्यही त भनेको।
यो टाल्दा त नि दिन जान्छ त नि। खाएछ पनि कति पिस त नि। यसको कामै साथीहरू 1000 रुपियाँ चाहिँ सुली बनाएछ यहाँ है। ए छैन नि होइन, सब टुक्रै टुक्रा टुक्रै टुक्रा। कति त खायो पनि होला यसले, निलो पनि होला होइन। ए ए यो चाहिँ आर्ट भयो साथीहरू। अनि यो चाहिँ आर्टिस्ट, ए आर्ट र आर्टिस्ट, यहाँ छ आर्टिस्ट। कताको भएको यो खोइ त नि छैन, यहाँ छ है। ल आजको हाम्रो हिरोको काम है। अब त्यसले त्यो पनि च्याप्छ हेर ल।
यसले पैसा चाहिँ किन देखेको? त्यो कागज त फेरि चेत्दैन त नि। पैसा चाहिँ किन नदेखेको यसले, नचिनेको? ओ यो 1000 रुपियाँ हो, किन नचिनेको तैँले? नमस्ते गर, काम बिगारेको छस्। नमस्ते नमस्ते गरिराख गरिराख, फेक गरिराख। नमस्ते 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 गरिराख, नमस्ते नमस्ते। तैँले आज काम बिगारेको छस् तेरो। यसले भनेपछि यसले यहाँको भागै देखाएछ है।
त्यस्तो यस्तो यस्तो गर्दा फुट्यो होइन।
त्यति चाहिँ खाएछ है। लगभग यत्तिको भाग चाहिँ यसले मजाले खाएछ। ल साथीहरू, अब भनेको रात पनि पऱ्यो, खानाको बन्दोबस्त व्यवस्था पनि गर्नु पऱ्यो होइन। बासी भात खानेकुरो आएन। अरू बेला चाहिँ एक दिनमै जम्थ्यो भने दही आज जमेकै छैन कि। ल साथीहरू, thanks for watching, सबैजनालाई धेरै धेरै धन्यवाद। आजको भ्लग के कस्तो लाग्यो कमेन्ट्स गर्न नबिर्सनु होला। आजलाई चाहिँ बाई बाई, जय नेपाल।